एक दिन घरमा मेरो ज्वाइँ पर्ने ज्वाइँ आइपुगे। उनी कतार रोजगारीका सिलसिलामा जाँदै थिए। गाउँबाट आएका कागजातहरू धेरै मिलाउनु पर्ने रहेछ। उनी एक हप्ता काठमाडौँ नै अडिनु पर्ने भयो। ज्वाइँ त्यस्तो आकर्षक त होइन गाउँका मान्छे, तर मेरो प्यासी मनले यिनको लाडो चाख्न पाए हुने भन्ने सोचिरहेको थियो। बुढो बिहान 9 बजे अफिस हिँड्थ्यो। छोराहरू पनि स्कुल जान्थे। जुवाई र म मात्रै हुन्थ्यौं। हामी बीच खासै कुराकानी हुँदैनथ्यो। उनी बढीजसो कोठामै हुन्थे। सबैजना हिँड्ने बित्तिकै म भने कहिले चिया पुर्याउने कहिले के सोध्ने बहानामा उनको कोठामा जान्थे। त्यति बेला म खुल्ला कुर्ता लगाएकी हुन्थे र सकभर उनको अगाडि निहुरिएर आफ्ना ठूला बुबु देखाउन खोज्थे। एक दिन त्यसै गरी उनको कोठामा गएँ र खाटमुनिबाट केही झिक्ने बहानामा निहुरिएँ। अनि कर्के नजरले हेरे, लौ सोझा भनिएका ज्वाइँ त मेरा बुबु अहिले नै चुसौला झैँ गरिरहेका थिए। मेरो मनले कुरा बुझिहाल्यो, म खुसी भएँ। के गरी यो मान्छेलाई अझै बढी देखाउने होला भन्ने बहाना सोचे। त्यो दिन संयोगले मैले म्याक्सी लगाएकी थिएँ। मैले उनले नदेख्ने गरे र निहुरेकै अवस्थामा म्याक्सी उचाले र भेनिस्तामा अल्झाए जस्तो गरे। उनी पलङमा बसिरहेका थिए। उनले देखेनन्। पलङको मुनि सुटकेस थियो। अब यही सुटकेस निकाल्ने निहुमा यिनलाई सबै देखाउँछु मैले योजना बनाइरहेको थियो। जुवाई राजा, यो सुटकेस निकाल्न सकिएन, मद्दत गर्नुहोस् न। म सुटकेस तान्ने बहानामा सुटकेस अझै भित्तातिर धकेल्दै थिएँ। उनी उठेर सुटकेस तान्नलाई पलङमुनि टाउको घुसारे। त्यसो गर्दा उनको कालो चाँद देखिएको थियो पाइन्ट सरेर। मलाई खपिन सक्नुभयो। म पनि उनीतिर टाँसिन थाले अन्जानमै। जुवाईले सुटकेस बल लगाएर ताने। म चाहिँ उछिट्टेर उत्तानो परे जस्तो गरे सुटकेसले लाग्दा। समयले साथ दियो। म्याक्सी अघि अल्झाएकोले पेटीकोट सरेर मेरो भित्रको कालो कट्टु फ्या परेर देखियो। मैले थाहा नपाए जस्तो गरे। उनी भने नजर बचाई बचाई त्यो हेरिरहेका थिए। त जाठालाई म किन छाड्छु भनेर सोच्दै थिएँ। दिदी चोट लाग्यो कि भन्दै हात समाउन आए। उनको हात समाउँदा करेन्ट लागे जस्तो भयो। बेकारमा त्यो सुटकेस लिएर म अर्को कोठातिर गएँ र सोचे यो मुजीलाई पुती देखाउन पाए, आफैले केही भनौँ भने नराम्रो होला। उसको कोठासित बाथरुम जोडिएको थियो। सोचे आज नुहाउँदा ढोका नलगाई नुहाउँछु, जे पर्ला पर्ला। अनि टाबेल लिएर जाँदै भने, जुवाई राजा म नुहाउन जान्छु, तपाईँको कतै जानु छ कि? टोयलेट जानु छ। हाम्रो बाथरुम र टोयलेट एउटैमा थियो। जुवाईले छैन भनेपछि म बाथरुम पसे र ढोका अलि खुल्ला पर्ने किसिमले खुलै छाडेर नुहाउन भनेर सावरतिर गएँ। बाथटब छैन, धारा मात्रै छ, त्यो ढोकाको सिधा पर्छ। धारामुनि ऐनामा मैले कोही ढोकामा भएको देखेँ। मेरो पुती उत्ताउलिरहेको थियो। मैले थाहा नपाए जस्तो गरेर छड्के आँखाले हेरे। मुर्दार ज्वाइँ त उसको कालो लाडो हल्लाएर ढोकाको होडमा हेरिरहेको थियो। सायद ऊ एकदम रोमाञ्चित थियो। मैले हतार हतार नुहाएर टाउको नुहाइन अनि तौलिया बाँधेर निस्किएँ। ऊ कोठामा पसिसकेको थियो। मैले कर्के नजरले उसको पाइन्टतिर हेरे, त्यो फुलेको थियो। मेरो पालो टाबेल खुकुलो बनाए। म उसको अघिल्तिर टाबेल खसाल्न चाहन्थे। त्यसका लागि मैले छिटो गर्नु थियो। कराएर भने, जुवाई राजा बाथरुम भयो है। अनि उसले हेर्नासाथ टाबेल खसाले र एक्सिडेन्ट भएझैँ आमा भनेर चिच्याए। के के नभएझैँ गरी ऊ आयो। मैले टाबेल टिपेर आधा जिउ छोपे र कोठातिर जान लागे, तर उसले मेरो हात च्याप्प समात्यो र मेरो बुबु मार्न थाल्यो। जुवाई राजा के गरेको यो? यो त राम्रो होइन। मैले विरोध गरेझैँ भने। तर मलाई मज्जा आइरहेको थियो। उसले भन्यो, भाउजू धेरै नाटक नगर्नुस्, मैले तपाईँको नखरा 2-3 दिनदेखि देख्दैछु। अनि उसले मलाई ठाउँको ठाउँ चुप्पा गर्यो। बुबु यस्तरी सुस्तरी सुमसुम्यायो कि म त पागल भएँ। पानीमै झर्न थाल्यो। अनि उभिएकै ठाउँमा पुती चाट्न थाल्यो। मेरो राजा, मलाई यस्तै मान्छे चाहिएको थियो। प्लिज चाट न मेरो पुती, चाटेरै सिनित्त पारिदेऊ। मेरो ज्वाइँ, मेरो राजा। आनन्दले म त कराएछु, के साह्रो उम्लेको हो भाउजू, दाइले चिक्नुहुन्न कि क्या हो?
ज्वाइँले मलाई च्याप्प अँगालोमा हाल्दै सोधे। मैले कुनै जवाफ दिइनँ, म उम्लिसकेकी थिएँ। पुती पुरै भिजेको थियो पानी बगेर। उनले कसिलो पारेर मलाई अँगालो हालेर मेरो चाक निमोट्न थाले। उनको छातीमा मेरो ठूला बुबु चेप्टिएर पिसिए। उनको लाडोले मेरो भुँडीमा घोचिरहेको थियो। मलाई खपिन सक्नुभयो र भने, जुवाई राजा लौ न, मलाई त खपिन सक्नुभयो, केही गर्नुस् न प्लिज। पख्नुस् न मेरी प्यारी भाउजू, हजुरको सेवामा तयार छु नि। यति राम्री चिकारू मान्छेलाई पाएको कसैले त्यतिकै छोड्छ भन्दै जुवाईले मलाई अँगालेकै अवस्थामा कोठातिर लगे र पलङमा धकेले अनि मेरो ओठदेखि बिस्तारै चुम्दै गए। घाँटी बुबुको मुन्टो चुस्दै तल नाइटोसम्म आए। मेरो नाइटो असाध्यै सफा र गहिरो छ। ओ my God, कति नाइस नाइटो। यति राम्रो नाइटो त मैले आजसम्म देखेकै थिइनँ। छिर्ने भए मेरो लाडो यहीँ घुसाइदिन्थे। उनले आफ्नो जिब्रोको टुप्पोले मेरो नाइटो खेलाउन थाले। मेरी आमा नि काउकुती त भित्र भित्रसम्म जाँदो रहेछ। आनन्दले म चाहिँ आँखा चिम्लिरहेको थिएँ। उनको जिब्रो सलबलाउँदै सलबलाउँदै मेरो पुतीमा पुग्यो। मेरो टिसीमा पुग्नु अगाडि उनले बाक्ला भुत्ला पन्छाउँदै भने, के साह्रो बाक्लो हो तपाईँको जङ्गल त? असजिलो हुँदैन? हुन्छ नि, पसिना आउँदा नछुने हुँदा टाँसिएर कति गाह्रो हुन्छ। अनि चिक्दा नि, चिक्दा यी यस्तो हुन्छ भन्दै उनको कपाल समातेर मैले पुतीमा घचेटे। पुतीमा त उनको लामो नाक पो छिर्यो। आहा, कस्तो मिठो सुगन्ध भन्दै उनी त नाकले स्वाक स्वाक पारेर पुती सुँघ्न थाले र अनि पछि जिब्रोले लपक लपक पारेर चाटे। खुसीले मेरा आँखा रसाइरहेका थिए। मेरो लोग्ने मेरो पुतीमा हात लानु पर्यो भने यति घिन मान्छ, उसको लाडो समेत तानेर मैले नै पुतीमा हाल्नुपर्छ। तर जुवाई भने मेरो पुती सिनित्तै पारुला झैँ चाटिरहेका थिए। मलाई आफ्नो लोग्नेप्रति रिस उठ्दै आयो। चिक्ने भनेको माया पो रहेछ, मैले बल्ल चाल पाएँ। मेरो राजा, अझै चाट, मेरो यो पुती तिम्रै लागि हो, अझै अझै मेरो राजा, आ आ। मेरो मुखबाट अनेक चित्कार निस्किरहेको थियो। पुतीबाट पानी निकै रसाएर क्यारे जुवाई त सरप सरप आवाज आउने गरी चाटिरहेका थिए। उनको जिब्रो भित्रसम्म पुगिरहेको थियो। ओहो, मज्जा पनि कति आएको भयो राजा, भयो नि, मेरो पुतीले तिम्रो लाडो माग्यो नि, अब चाट्न पुग्यो राजा। जुवाईले आफ्नो ठन्केको लाडो भ्वाच्च छिराउँदा त मेरो मुटुसम्मै पुग्यो। उनी बिस्तारै ममाथि हल्लिरहेका थिए। अलि जोडले गर्नु न राजा, छिटो छिटो। मलाई चाहिँ आतुरी भइरहेको थियो। पख न प्यारी, बिस्तारै बिस्तारै आउने हो नि त, मेरो ओठ टोक्दै उनले भने। के को बिस्तारै नि, यहाँ आफ्नो पुतीमा आगो लागिसक्यो। मैले उनको चाक बेसरी आफूतिर तान्दै झर्किएझैँ गरी भने, लौ त त्यसो भए भन्दै उनी मच्चिएका मात्रै के थिए। ढोकाको बेल बज्यो। चिकाइमा सिकाई म त उनलाई घचेटेर उठे र भने, बुढो आएको पनि हुन सक्छ, तपाई छिटो छिटो ढोका खोल्न जानु, म बाथरुममा नुहाउन गए जस्तो गर्छु। अनि म बाहिर झरेको तौलिया लिएर बाथरुम पसे। हतार हतार लुगा लगाएर जुवाई ढोका खोल्न गए। मलाई डर लागिरहेको थियो कतै लोग्ने रहेछ र यो हालतको शङ्का गर्यो भने के गर्ने होला। डर यति लाग्यो कि अघिसम्मको रसिलो पुती सुक्खा भइसकेको थियो। मैले यसो ऐनामा हेरे, मुजी जुवाईले दायाँ बुबुमाथि छापै लाग्ने गरी टोकेछ। बाथरुमबाट केही पनि सुनिएन, तर ढोकामा को आयो होला भन्ने धुकचुक चाहिँ भइरह्यो। मैले कपाल भिजाए तर सेम्पू भने लगाइन। ढोकामा कान थापेर सुने। केटीको आवाज सुनेपछि अलि ढुक्क भए र तौलिया बेरेर ढोका खोली निस्किए। तल्लो तलामा जुवाई र त्यो केटी कुरा गरिरहेका थिए। सुन्दा त आफ्नै नन्द रहेछन्। भिसा आवेदन हाल्न आएका जुवाईले पासपोर्ट चाहिँ गाउँमै छाडेर आएका थिए। त्यही पासपोर्ट पुर्याउन सुनिता अर्थात् उनकी श्रीमती र मेरी नन्द आजै आउने कुरा थियो। कस्तो बिर्सिएछ। ढुक्क महसुस भयो। कोठामा आएर लुगा फेर्दै गर्दा अघिको रमाइलो सम्झिए। सत्य होला, बिहे नगरुन्जेल पनि मेरो ज्यान कसैले छोएको थिएन। बिहे गरेपछि त झन कुरै भएन। पहिलो पटक जुवाईसितै हो यस्तो भएको। तर त्यो पुरा हुन नपाए पनि आज मलाई जुवाईले यति आनन्द दिएका थिए कि जिन्दगीमा यसअघि त्यस्तो आनन्द।